चढाउनु हुँदैछ सबैले।
एकदम ठिक छ, गर्मी छ धेरै, एकदम काटकुट हुँदैछ। यहाँ हेर्नु यता पूजा चल्दैछ, यता चाहिँ यता धम्मा धम्मा लाउनु हुँदैछ। के को लागि अरे आन्टी योमा? म चाहिँ भ्लग बनाउने मात्र हो, भिडियो बनाउने मात्र हो।
नेवार भाउजू हेर्नु
यता हुनुहुन्छ मेरो भान्जा। अनि
छप्पा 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 छप्पा।
हामी एक घन्टा हिँड्छौँ अब। हामी श्रीमानलाई के हो यो लुक्स, यो के हो?
यो रबिन हो मोटे।
ला यस्तो गिलो रोटी पो हुन्छ त। हाम्रो घरमा नयाँ मेहमान आउनु भएको छ यहाँ अङ्कल।
भोकले हो कि के भएर हो, मलाई यहाँ उप थर्काएर यहाँनिर यहाँ पनि तुलसीको आहुति गरिहालौँ न भनेर यहाँ माथि
हेलो एभ्रिवान, नमस्कार, गुड इभिनिङ। अनि म चाहिँ हजुरहरूकै आफ्नै कल्पना नेपाली म आइसकेँ न्यू भिडियो अनि ब्लग लिएर। अनि म चाहिँ आज एकदम साझादेखि भिडियो स्टार्ट गरिरहेको छु because special केही छ नि त, अनि त्यही भएर म चाहिँ एकदम साझदेखि मैले भिडियो स्टार्ट गरिरहेको छु। म अब हजुरहरूलाई म देखाउँछु म के गर्दैछु भनेर है त। गाइस यहाँ चाहिँ हुँदैछ धम्माधम काम। हाम्रो चाहिँ के हुँदैछ भनिदिनु त।
पिठो मोल्ने काम हुँदैछ।
पिठो मोल्दैछौँ हामी।
भोलि हाम्रो घरमा पूजा छ, के भन्छ तुलसीको आहुति,
यहाँ हुनुहुन्छ मेरो श्रीमान, उता आन्टी हुनुहुन्छ, यता भान्जा, अनि यता आमा बसिराख्नु भएको छ।
सत्यनारायण रुद्री
डबल ब्याट्री भान्जा।
डबल बेटी भान्जा यहाँ।
चार आँखे भन्छ।
अनि यहाँ चाहिँ धम्माधम रेडी भइराखेको छ पिठो।
अर्को
अहिले नै मुसो भने के हुन्छ भनिदिनु न त हौ।
भोलि फुल्लिन्छ।
आमालाई पो सोध्नुपर्छ त दादा।
ए आमा,
आमा
अहिले नै मुछिरहेको।
मेरो भ्लगमा हाई गरिदिनु, मेरो
है है
भ्लगमा हाई गरिदिनु,
ए हाई,
नमस्कार भनिदिनु सबैजनालाई।
नमस्कार सबैजनालाई। भोलि सानो सानो पूजा लाम भनेको तुलसीका आहुति पनि दिनुपर्ने छ। अनि सत्यनारायण रुद्री के के भ्याइन्छ, अब बाहुनले कति भ्याउँछन् त्यही अनुसारले पूजा लाम भनेको।
अनि अहिले रोटी उयो गरेर मुसेर राख्यो भने चाहिँ के हुन्छ भनिदिनु न।
अहिले मुछेर राख्यो भने रोटी पनि फुलिन्छ, अलिक नरम पनि हुन्छ। अनि अहिले नै गिलो चाहिँ नपार्ने, साह्रो साह्रो पारेर फ्रिजमा राखी छोड्ने। अनि चढाउने रोटी चाहिँ भोलि नै नुहाइ धुवाइ गरेर भोलि नै पिठो कुटेर भोलि नै बनाउने बिहान।
ए गुड। यो चाहिँ हुनुहुन्छ मेरो बुवा, ससुर बुवा। लु मैले भनेको थिएँ
बिमारी भएर मर्न आँटेको छु, हेर न यहाँ मेरो घरमा पूजा गर्ने अरे, पूजा लाउने अरे, आफू चाहिँ के अरे उठ्नु सक्दिनँ। अनि त्यहाँदेखि खोइ के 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 केटाकेटी सबै भएर घर परिवार सासु बुहारी भएर सरसल्लाह गरेर पूजा गर्ने पूजा लाउने भन्छन्। अनि म चाहिँ यस्तै दुःख भइरहेको छु, बिमारी छु।
ल गाइस अब हाम्रो चाहिँ पूजा लाग्दैछ धमाधम। अनि यहाँ हाम्रो बुवाको गुनासो छ, के गुनासो भनिदिनु त बुवा, गुनासो के छ?
मलाई सबै भन्दाखेरि प्रसादहरू राम्रै हुन्छ भन्छन् कि, तर राम्रो प्रसाद व्रत पूजा लाउने भन्छन्, शिवजीले जुराउने भन्छन्, शिवजीले खाने चाहिँ के अरे प्रसाद चाहिँ फेरि माइन्ड गर्ने अलिकति के अरे नचलाउने भन्छन् क्या। यो भनेपछि पूजा अलिक शुद्ध हुँदैन कि जस्तो लाग्छ,
कुछ भी, कुछ भी।
रमाइलो हुँदैन जस्तो लाग्छ होइन। अनि जुन चाहिँ राम्रो पञ्चऔरी चाहिँ नखानु भन्छन्
गाइस don't mind है, मेरो बुवा चाहिँ लभर हो रे फेरि तिन पाले। यहाँ हाम्रो अपुई ल,
र
यहाँ चाहिँ हाम्रो अङ्कल आइसक्नु।
त्यस्तै छन्। अनि यहाँ फोटोग्राफ मगाएको,
फोटोग्राफर
फोटोग्राफ आइरहेछन् यहाँ, झन्डै मेरो बुहारी जस्तै छ क्या अनुहार।
को गाइस बेइज्जत भयो मेरो बुवाले, इन्टरनेसनल बेइज्जत हान्नु भयो मेरो। अनि यता हुनुहुन्छ मेरो भान्जा, चस्मिस भान्जा, डबल ब्याट्री।
किन चस्मा लगाएर
यहाँ चाहिँ धम्मा धम हुँदैछ, धम्मा धम यहाँ बिचरा।
भइसक्यो जेठानी दिदी।
म चाहिँ भ्लग बनाउने मात्र हो, भिडियो बनाउने मात्र हो।
नेवार भाउजू यहाँ बाँड्दा बाँड्दा होइन रबिन, खाने चाहिँ सबैजना, काम गर्ने चाहिँ हामी।
मेरो साटो मेरो बुढो हुनुहुन्छ त। सरी ल, सरी ल, यो चाहिँ धेरै भयो जस्तो लाग्यो।
काम गर्ने कालो मकै खाने भालु भनेको जस्तो भइसक्यो गाई।
लु सरी ल।
कल्पना त मुखैले मात्रै बोल्छ
गाइस बिहानदेखिको बेलुका 7 बजे भर्खर उपस्थित भएर यहाँनिर धेरै पत्र पत्र बोल्नु हुँदैछ।
है।
को लागि भन्दा यहाँ चना पनि भिजाइसके, यहाँ अचारको लागि मटर पनि भिजाइसकेको छु। नयाँ मेहमान आउनु भएको छ, उहाँको यहाँ प्रसाद चाहिँ यहाँ छ। वाउ, गाइस म चाहिँ यहाँ आइसकेको छु। म नआइकन यहाँ केही नहुने भयो, म बेगर केही हुँदैन। म चाहिँ आइसकेको छु। धमाधम यहाँ हेर्न सक्नुहुन्छ,
अरूले सिकाउँदैन भन न।
हाम्रो भोलिको पूजा कार्यक्रम आज यहाँ रोटीको लागि पुरा
जति मोलो त्यति नरम हुन्छ अरे, त्यही भएर
ओइ अलिकति तान न है।
पिठो मुछ्ने कार्यक्रम भइरहेछ। दाउन कि के गर्नुपर्ने अरे, यो लाउनु पर्ने अरे।
क्यामेरा अन गर्ने बित्तिकै त मेरो त पुरै बल त पुरै
अनि त्यही भएर
के हो यहाँ
0बाट 100 भयो त नि।
यहाँ जेठी कान्छी
त्यत्रो पूजा लाग्यो,
मेरो देवर सिकिस्तै भइसक्नुभयो
बुहारी
त्यत्रो पूजा लाग्यो,
भाइ,
भाइ भएर यहाँ तिनजना भएर बल निकाली निकाली पिठो चाहिँ मुछिने कार्यक्रम
सम्झिनुमा बोलाएर बाबु चाहिँ सन्तोक मानिरहेको छ।
मुनिको मजाले
भइरहेछ।
सबै भइसक्यो
सबै
सबै भइसक्यो है गाइस। Oh my God
अनि
त्यत्रो पूजा
बिहानको भात
केही कुरा बोल न लु उषा।
को म? ए म चाहिँ पिठो मार्दैछु, कल्पनाले मलाई त्यत्तिकै बसेर खान दिन्न अरे।
पाएको
भोलि व्रत लिँदाखेरि कसको अनुहार उज्यालो कसको अनुहार अँध्यारो हुन्छ।
आन्टी यहाँ रोटी मार्नु भएन भने त तपाईँलाई भोलि एउटा रोटी पनि दिन्न भनेकी थिएँ, त्यही भएर म यहाँ पिठो मार्दैछु। गाइजहरू के गर्नु र,
गाइस तपाईँहरूकोमा कस्तो गर्नुहुन्छ? तर मैले चाहिँ यो पहिलोचोटि यसरी रोटी मारेको चाहिँ देखेको। हाम्रो मम्मीहरूले चाहिँ यस्तो गर्नुहुन्न।
पिठो हौ रोटी होइन पिठो मारेको।
ए पिठो केटाकेटीको बोली यस्तै हुन्छ नि हो, होइन?
फेरि सुधार बोली।
अच्छा, हमको सिखा रिया है।
बिचारी सबैभन्दा सानी कान्छी बुहारी हुन्, बच्ची
लु है लु भएन,
अस्ति भर्खर ल्याएको, एक वर्ष मात्रै हुन आँट्यो, केही जान्दिनन्।
कस्तो फेरि राबिन सर
सिकाउँदैछु यहाँ।
रोटी चाहिँ दामी दामी होला जस्तो छ हौ भोलिको लागि।
कल्पना म्याडमलाई सिकाउने बेला भयो भन्दै अनि
रोटी पकाउने चाहिँ भोलि हामी दुईजना जेठानी देउरानी भन्न हौ,
यहाँ
रोटी पकाएर तर हामी दुइटै जिरो हो।
हामी दुईजना
भोलि कसरी बनाउँछौँ थाहा छैन रोटी पकाउनु। सो गाइस अनि म चाहिँ खानासाना खाएर सबै काम सकेर पनि हामी चाहिँ इभिनिङ वाक हिँड्दैछौँ।
इभिनिङ
अनि मेरो ग्याङहरू हेर्न सक्नुहुन्छ यहाँ हुनुहुन्छ आन्टी, पसिना आएर हेर्न सक्नुहुन्छ, पसिना आएर यता हुनुहुन्छ मेरो भान्जा।
ग्याङहरू हेर्न सक्नुहुन्छ।
अनि पर्खिन म तपाईँहरूलाई मेरो ग्याङहरूलाई चिनाउँछु। अनि यहाँ हुनुहुन्छ मेरो अङ्कल सुरी, जेठाजु त भन्दैन मेरो अङ्कल। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो श्रीमान। अनि पसिना कस्तो आएको छ त हेर्न सक्नुहुन्छ। अनि अर्की मेरो भदैनी चाहिँ कुदिसकिन् ल, ओए कम्मर तु हाय हाय छप्प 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 गर्दै ल फेरि हौ फेरि फेरि
हल्का हल्का आउँदै
बाल तोहार करे झप्पा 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 झप्पा, कमर तोहार करे लपा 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 लपा।
गाइस यो चाहिँ हाम्रो ग्याङ हेर्न सक्नुहुन्छ, हाम्रो ग्याङहरू।
कति घन्टा हिँड्नु?
हामी 1 घन्टा हिँड्छौँ अब।
हामी चारजना।
गाइस अनि तपाईँहरूलाई म एउटा देखाउँछु ल, यहाँ हेर्न सक्नुहुन्छ मेरो श्रीमानलाई। के हो यो लुक्स, यो के हो भित्ती हुन मन लागेको?
यो यसले लगाइदिएको यो।
अनि एउटा ऱ्याप भयो, ऱ्याप भनिदिनु न त,
सायरी
ल
ट्याप्पै भयो सबै ऱ्याप भनिदिनु
ल माइजूकै लागि लु,
ल ल ल एउटा भनिदिउँ।
ल।
रिसाउनु पाइँदैन है। ल
अहिले हामी हिँड्दैछौँ मर्निङ वाक, ए इभिनिङ मर्निङ हुँदैछ।
इभिनिङ वाक।
अहिले हामी हिँड्दैछौँ इभिनिङ वाक। मेरो बुढीले खाएर आएको अलिकति ट्वाक।
पूजा चाहिँ के भनेको गाइस? सरी है, हाम्रो चाहिँ भोलि पूजा छ, हामीले केही खाएको छैन, मात्र माम सिम्पल खाना।
मेरो साथी हो मोटे, यो रबिन हो मोटे।
ल
गजब बेइज्जती है।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। अनि म चाहिँ भिडियो हिजोदेखि स्टार्ट गरिसकेको। अनि आज चाहिँ हाम्रो पूजा। अनि यहाँ म चाहिँ बिहानै उठेर पनि नुहाइधुवाइ गरिसकेर पनि हल्का मेकअप गरेर पनि हल्का गरेर पनि अब चाहिँ काम गर्नुपर्ने हुन्छ गाइस। यहाँ चाहिँ एकदम 9 बजी आएर यहाँ भर्खर धमाधम काम गर्नु हुँदैछ,
अलिक ठ्याम्मा आउँछु अहिले भेट्न 9 बजी भन्दा त 7 बजी आइरहेको छु अहिले।
चिया पकाउनु हुँदैछ। यहाँ चाहिँ कस्तो 7 बजी हौ, 7:30 भइसक्यो।
अनि म आएको थोरै बेर भयो, चिया नै पकाइसकेँ।
अब चिया पाएको छैन ल, भर्खर चिनी हुँदैछ।
चिनी उम्लेपछि सबै भइसकेको छ हौ।
वाउ, यसलाई हेरिदिनु न त एकचोटि। आज हाम्रो आन्टी चाहिँ रेडी भइसकेर पनि आइसक्नु भएको छ।
हाई गाइस, रेडी भएको छुइनँ अहिलेको चाहिँ हल्का रेडी भरे अब
ए लिपस्टिक सिपस्टिक लगाएर म चाहिँ रेडी भएको छैन, उहाँ चाहिँ राम्री भएर पनि आइसक्नु भएको छ।
यो पनि रेडी भइसकेपछि हामी बराबर रेडी भरे फेरि रेडी हुने बाँकी छ काम सकेर।
आयो चाहिँ हाम्रो मस्त दुध तातिरहेको छ, चिया खाने दुध। यहाँ चाहिँ हाम्रो आमा धम्माधम रोटी पकाउनु हुँदैछ। आमा नरम भयो रोटी, हिजो यो चलाउने रोटी चाहिँ अघि बिहान उठेर आमाले कुट्नु भएको। यहाँ चाहिँ धम्माधम खोइ कतिको रोटी भएछ। आमा यस्तो गिलो रोटी पो हुन्छ त। यहाँ अनि यहाँ हाम्रो घरमा नयाँ मेहमान आउनु भएको छ। यहाँ अङ्कल र भान्जी चाहिँ चाटेको चाटे। आयो कति राम्रो छ नि।
लुक्क परेको
बुढो बुढो उफ्रिन्छ हो, 7-8 दिन कि भयो होला यसलाई छोरो भन्ने त 2-3 महिनाको जस्तै 9 दिन भयो आजसम्म।
9 दिन।
लु हेर लु हेर। यो चाहिँ हाम्रो के भन्नु आँटेको अरे आन्टी? यो कलश बनाउन आँट भएको छ नि।
कलश बनाउन।
यता छ हाम्रो फलफुल, यहाँ छ पत्ताहरू, यहाँ चाहिँ हाम्रो आन्टीले बनाउनु हुँदैछ धम्माधम। यता फर्काइदिनु न त हौ, हाई भन्नु।
Hi hello guys.
भन्छ काम गर्नुपर्छ भनेर। हाम्रो चाहिँ यहाँ जेठा मामा काम गर्दै हुनुहुन्छ। जेठा मामा हाई भनिदिनु।
हाई।
अब यहाँ रोटी बनाउनु हुँदैछ।
कुमारले सोध्दै थियो त धागो त्यहाँ डिब्बाभित्र छ भनेर चाहिँ।
गाइस म चाहिँ यहाँ हामी दुईजना चाहिँ गर्मीमा बसेर यहाँ रोटी पोल्दैछौँ। एकदम धुप छ, गर्मी छ धेरै। हाम्रो रेखी सेखी पनि बसिसक्यो त तिर्पल लगाएर यता बुवा हुनुहुन्छ हाम्रो। बुवा हाई भनिदिनु न। सब तयारी हुँदैछ हाम्रो यहाँ बस्ने ठाउँ। हाम्रो सब छ यहाँनिर चाहिँ रेडी। हाम्रो आन्टी धम्मा धम्मा लाउनु हुँदैछ। के को लागि अरे आन्टी यो माला?
यो रुद्रीको लागि अरे एउटा होइन, उतो पहेँलो, अरू चाहिँ अब तुलासलाई लगाइदिने, अनि लास्टमा अहिले बाबुलाई पनि लगाइदिनु पर्छ नि त, अनि बुवा र दाजुलाई पनि लगाइदिन्छ।
अनि हामीलाई चाहिँ
हामी त किन लाउनु, छोरी मान्छेले छोरा मान्छेले लाउँछ।
ए हो, ओके। धम्मा धम पूजा चल्दैछ यता चाहिँ। यता बुवा पण्डित बाजे यता चाहिँ धम्माधम पूजा चलिरहेको छ। अनि यहाँ चाहिँ धम्माधम काटकुट हुँदैछ। यहाँ हेर्नु यता, welcome, तपाईँलाई welcome गरेकै छैन आज। यता चाहिँ धम्माधम काटकुट हुँदैछ।
मैले के भन्न आँटेको थिएँ बिर्स्यौ मैले।
काम गर्दैछु यहाँ चाहिँ, यो चाहिँ मेरो काम हो। अनि यता चाहिँ यहाँ खोर्सानी पार्टी, अनि उता चाहिँ के पार्टीहरू तपाईँ?
पार्टी लसुन
उता अदुवा पार्टी, लसुन पार्टी, अनि म चाहिँ कोपी पार्टी। गाइस लुजा धम्माधम टिका लगाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ।
व्रत बसेकोहरूले
मैले त व्रत बसेको
पूजाको कार्यक्रम सुरुवात हुँदैछ हाम्रो।
लगाउनु त भन्छ।
यहाँ चाहिँ अब माइजूको पाली, माइजूको पालीदेखि मेरो पाली। सालसा जा त मेरो भित्र क्याप ल्याइदे।
बिना पनि लाउँछ नि त
यहाँ फेरि भ्लगमा
बिना दिदी पनि बढ्नु भयो।
हो, त्यसो बिनालाई नि पर्छ।
हाम्रो घरमा चाहिँ यस्तो पूजा भइरहेको छ।
आफ्नो काम फुल फुल गर्नु है, गुरुबा थुप्रै छ अझै।
भरे भन्दाखेरि तपाईँले
4 बजी सक्नुपर्छ।
ए गुरुबालाई बाइकमा हालेर फेरि तल कुदाम भनेको भ्याइदिनु कि के हो?
व्रत छ होइन त्यो नि, ए बेला
बिना आन्टी होइन, बिना माइजू हो, बिना माइजू।
ए पैसा दिने होइन हौ, टिका मात्रै लाउने।
है
पर्दैन अहिले हरेक त।
होइन।
यो अस्ति म कुमै बेला
माइजूको हात त बड छिलाएछ हौ माइजू।
नसराउ न यहाँ यस्तो भएर भाँचिने आँटेको क्या हौ।
राधे राधे
ल
राधे राधे भन्ने चोपिएको
त्यही त हो लाग्छ त। तर त्यो किन्न भन्दै थिएँ, भोक लाग्यो डुल्दा डुल्दै, अनि खाएर भनेको त च्याट्टै खाना खाँदै बिर्सिएको छु।
त्यसरी पनि हुन्छ त बिर्सिन पाएर।
तल आएर पो सम्झिएँ के अरे झुम्का कहाँ
ए
चाहिँ बिना दिदी लाउनु हुँदैछ।
युट्युबमा हेर्दै मेरो पाली होइन, मैले नि व्रत लिएको।
अब अर्को सालदेखि चाहिँ बाको छोरालाई चाहिँ बोलाउनु पर्छ होला।
यता
बिनाको पो राम्रो
अब भएको कुरा भन्दा पनि नभन न भन्नुहुन्छ। अब बिचरा बुढो हुनु भएन त, छोराहरूलाई पालो दिनु परेन त।
बुढो भयो भयो।
छोराले
चाहिँ मेरो आमा पनि आइसक्नु भएको छ। आमा नमस्कार गरिदिनु, हाई गरिदिनु न त हौ।
ऊ त भाग्दै हुन्छ है, भाग्दै हुन्छ उता।
बाला खै बाला, बाला हाई गरिदे।
हाई गर्दै
नमस्ते।
आइसक्नु भएको छ पाहुना, आएर पनि चिया सिया खानु हुँदैछ।
दुईजना भाग्दैछ।
यहाँ चाहिँ आलु धम्माधम हुँदैछ। यहाँ चाहिँ आलु
ए यहाँ चाहिँ आलु हामीलाई
आलु चाल्नु हुँदैछ। यहाँ काँक्रा पनि रेडी भइसक्यो। अनि यहाँ कोपी खोर्सानी मेरो भाइहरू पनि आइसकेको छ।
के गरौँ हेर बिहानदेखिको भाँडो गरेको गरे।
हेलो गरिदेऊ। हेलो। ल धम्माधम पूजा चल्दैछ यता चाहिँ, धम्माधम पूजा। हाई गरिदिनु, हाई गर्नु न एकचोटि।
एउटा टपरी चामल ल्याइदिनु।
ल
गणेश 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 भास्कराय नमः देवी विष्णु रक्षा पञ्चतानिन तानिन तथा तानिन विनायक दुर्गा वायु कश्यप एवं सत्याय नमः पञ्चात्तै नमः मालपशु भौम जीव
यस्तै नि है।
यहाँ त अलिक पानी छर्किदियो भने
भूत जीव रक्षाय नमः।
यताबाट बनाउ न कान्छ, उताबाट।
पानी हाल्नु, पानी थोरै भयो, पानी अलिकति ठिकै छ नि
त्यो पानी अरू ल्याउनु माथि त्यो हातमा
ल
दियो त निभाइदिनु भयो।
ल
निभेन।
दुईटा
ए उताको त निभाउनु त भयो।
होइन, यो निभ्दाखेरि अब चुप्प
ऊ टपरी नै आगो लाग्छ।
के थियो बाल्नु
यता फ्याँक्दैन त।
ए यो दियो त बालेकै रहेनछ कि के हो?
बालेको थियो
बालेको थियो। होइन निभेको होइन।
बुढालाई नबचाउनु।
लिनु है त, चरु दुई हातमा फेरि लिनुपर्छ है।
दुई हातमा पो लिनु अरे।
कपिलमा कलि चित्रगुप्त अग्निरापो आना विष्णु इन्द्र प्रजापति सर्व
कल्पना पसिना यहाँ हेर न।
हातले छेकिरहेको छौ तिमीले?
काय रुद्राशय नमः स्वस्ति स्वस्ति पञ्चपाद शान्ति नमः अम्बे होम कर्मणे पञ्चेन्द्र पञ्चप्रण होम गायत्री सावित्री वाग्देवी क्रिया मन्त्र अन्नपूर्ण महालक्ष्मी मातृ धौली वासुदेवता भूमि देवता ग्राम देवता स्वर्ग वासुकी रक्षा मित्रलोक मन्त्र तीर्थराज वरराज नदीकाल भए यज्ञ भए कर्ण भए नमः कर्ण चैवम वायु समुद्र भए नदी
फोटो पनि खिच्दै हुन्थ्यो।
बोतल मलाई दिनु।
इष्ट देवता कुलदेवता इष्ट भैरवी बिन्दवासिनी स्थापने होम शूद्रायणी शुक्र भन्छ पानी
धेरै हो कि।
कान्छ यताबाट घुमेर।
बिन्दवासिनी।
अहिले चाहिँ यो हाम्रो चाहिँ पूजा हुँदैछ। तुलसीको आहुति गर्नु हुँदैछ। सबैलाई बोलाइदिनु। अहिले चाहिँ यहाँ हाम्रो पाथी चढाउने कार्यक्रम हुँदैछ।
भयो
यहाँ त
हामीले चाहिँ यहाँ पाथी चढाउनु हुँदैछ सबैले।
राख्नु है, तल पनि चाहिन्छ भने अलिकति नि।
राखिसकेको छ त,
यहाँ आमा हुनुहुन्छ, यहाँ बुवा हुनुहुन्छ भने
ओ
हालिदिनु न त्यो चप्पल।
अहिले चाहिँ यहाँ पाथी चढाउने कार्यक्रम हुँदैछ।
ओम नमः स्वाहा।
सबैजनाले व्रत बस्नुभएको थियो।
हात जोडेर हाल्ने हो।
र मैले चाहिँ आज व्रत बसिनँ किनकि म चाहिँ स्कुल जानुपर्ने थियो, त्यही भएर व्रत बसिनँ।
लिएर कि त्यत्तिकै
नमः ओम नमः स्वाहा।
आज एक्जाम थियो स्टुडेन्टको, त्यही भएर।
भजन सागेर ब्रह्माणै नमः ओम नमः स्वाहा।
अरू यहाँ अङ्कितले पनि बसेको छ, उसको मम्मीको लागि बसेको अरे अङ्कित चाहिँ।
ओम इन्द्रायणी नमः ओम नमः स्वाहा।
अनि त्यसपछि यहाँ यस्तो भइरहेको छ। त्यो अङ्कितले त चढाएन त नि,
चढा भनेको
चढान दिनु न त्यसलाई पनि।
नमः ओम नमः स्वाहा।
आइज न, यो हाल न, यो आइज न,
त्यो व्रत बसेको छ पनि
ओम नमः स्वाहा।
यो बाजेको छेउको लगेर चढा न।
दिनु त दिनु न,
आऊ भान्जा यता व्रत बसेको छ भने त अनि पूजा गर्नुपर्छ त।
व्रतै व्रत। यो अलिकति लैजाने अनि यहाँ हाल।
नमः ओम नमः स्वाहा।
केही खाएको छैन बिचरा।
नमः ओम नमः स्वाहा।
चप्पल चाहिँ फुकाल, उतै फुकाल, उतै। लु यो अलिकति हाल,
ओम नमः स्वाहा।
तान्न त्यो।
टिप्न,
नमः ओम नमः स्वाहा।
यहाँ हाल्दे, यहाँ सबै हाल्दे।
हो
दशदिक्पालाय नमः स्वाहा नमः इन्द्र ओम इन्द्राय नमः स्वाहा।
यहाँ चाहिँ
अग्निरुद्र पुरदर्दे अभय अभय दिभाय नमः आशा यतीर्थे नमः स्वाहा। ओम नमः यमाय तुहे सूर्याय तुहे तपस्या ओम नमः स्वाहा। पानी चाहिँ अलिक पानी हाल्नु थोरै थोरै पछि अप्ठ्यारो हुन्छ कि भनेर। सहस्रकोटि सहस्रबापी नमः ओम नमः स्वाहा।
पानी
पञ्चभारत सूत पृथ्वी पाद सूत्र पदम ओम नमः स्वाहा।
किन मस्केको?
यदि सहस्रशी पुरुषाय नमः सहस्रक्षाय नमः सहस्रपदी भूमसूत्र सहस्रपदी ओम नमः स्वाहा। सुखदेव सुन्नदेव आत्म वासुदेव सुन्नदेव ओम नमः स्वाहा। योग्यादेव सम्मान भवति मुण्डासु अर्वसु भूम सीता इति नमः वसुदेव धरती नमः ओम नमः स्वाहा। द्विपदी त्रिपदी अष्टपदी नवपदी भूवासाय नमः सहस्र परमेश्वरी वाग्देवी नमः ओम नमः स्वाहा। ओम गणपति गणपति गुण हमायत प्रियपति प्रियपति गुण हमायत आयुधन गुण हमायत विनायक रमण जागरण वसु गुण हमायत ओम नमः स्वाहा। नमस्तु वीरेन्द्र नमः नमः ओम।
यो हाम्रो घरको फुल चाहिँ मिस कल्पना नेपालीले रोप्नु भएको फुल चाहिँ यस्तो भएको छ अहिले पुरै फुलेर। र अहिले चाहिँ यहाँनिर चाहिँ पाथी चढाउने कार्यक्रम भइरहेको छ। यहाँ अजित अङ्कित हुनुहुन्छ यहाँनिर।
अजितको त एक्जाम भएर एक्जाम दिन जानुभएको छ। यहाँ आमा बुवा हुनुहुन्छ। बाला बाला पनि नमस्ते गरेर बसिराख्नु भएको छ। यहाँ हाम्रो सन्तान हुनुहुन्छ, यहाँ हाम्रो भाउजू पनि हुनुहुन्छ, दिना भाउजू।
कहाँ हुन्छ हौ यहाँ पाती चढाएकै छैन होइन बुवा? भएन भएन जाऊँ भन्दै
कहाँ
अझै पाती चढाउनु पर्छ तल गएर।
अलि धेर लागेन, 2-3 घन्टा। ल हेर,
आइज न, दशा गर शान्ति हुन्छ।
यहाँ मेरो भतिजीले चाहिँ यहाँ ऊ म अब पाती चढाउँदिनँ भनेर यहाँनिर इग्नोर गरेर जाँदैछिन्।
गर्मी भयो अरे भन्नु न हौ।
गर्मी भएर भोक पनि लागेर होला।
भोक त लाग्यो। कोट पनि के हो, हस्तीको कोट जस्तै छ।
ल अब रुई है, रुई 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 छिटो आइज, ओइ जानु हुँदैन।
ये के है? झन् यो गरेन
ल हेर,
भएको मायाले यहाँ आऊ।
बाबाको कसम छ है बहिनी,
है, यस्तो जग्गामा कसम नखाऊ है।
बाउको कसम खाइनस् भने आइदिएको है।
आउँछिन्, आऊ बहिनी आऊ।
यसलाई त यस्तै जग्गा मेरो बिहा कहिले गर्छन् भने उभिएको।
बाउको माया लाग्दैन भने आउँदिन, बिरामी सब थाहा छ नि।
बाबाले मायाले पो जिस्काउनु भएको।
कसले जिस्क्यो? आफ्नो बाबाले त हो नि।
पाती चढाउने कार्यक्रम भइरहेको छ र यहाँ मेरो बुढी चाहिँ ओभर रिसाइरहेको छिन्, भोकले हो कि के भएर हो, मलाई यहाँ ओभर थर्काएर यहाँनिर ओभर खार भइरहेछिन्।
सर्वदम
अनुहार हेर न हौ, भोकले हो।
गणेश पूजाए नमः नमः भनेर गणेशलाई
उता उता गणेशलाई
त्यहाँ हेर न हौ अनुहार।
चढाउँछ।
उता पर
ल बहिनी मेरो पनि चढाइदिनु।
नम्बर चढाउन
गणेशलाई अहिले पाती चढाउनु हुँदैछ, फुल चढाउनु हुँदैछ।
हो त्यहाँ। अब तुलसीलाई ए नारायणलाई
नारायणलाई तुलसीलाई
अब नारायणको टर्न अरे, नारायणको
कस्तो रातो कि पहेँलो?
लाथेको ओभर टेन्सन भइरहेको छ, कसैले उसको फुल टिपिदिन्छ कि भनेर। उता यहाँ जिस्काउनु हुँदैछ तिम्रो फुल टिपिदिन्छु भनेर। सबजना यहाँ भोकाएर मलाई हकार्दैछन्। यहाँ भोकले उनीहरू चाहिँ
तस्मै नमो नमः फुल
भोक लागिरहेको रहेछ। अनि यहाँनिर सन्किएर मलाई यहाँ रिसाएर यहाँ सबैजनाले
के अरे यानि तानि पापानि तस्मै सत्यनारायण वन्दे वन्दे काम विभूत लीलाय नमः किमर्थ विश्वाय ऐन तस्मै नमो नमः।
सबभन्दा धेरै रिसाउने चाहिँ यही मान्छे हो, यहाँ छ नि।
भजन सदा सत्यनारायण गुरुमा अघोर अघोम पुण्डरीकाक्ष दैत्य सुरानम हरिकेशव जगन्नाथ बागेश्वरी वरदायिनी एकेश्वरी गुणचित्त गोविन्द गरुडध्वज जनार्दन नम वज्र नन्दान श्रीमान विश्व सत्यनारायण देवम वन्दे काम विभुम लीलाय नमः रक्षित विश्वाय ऐन तस्मै नमो नमः प्रणाम हरे सत्यनारायण परम दुर्गा
पुनः जति न तल गएर ल ल म
आरती बनाइराख्नुहोस् है ठिक्क।
अब हामी चाहिँ यहाँ सकेर चाहिँ अब तल जान आँटेको छौँ दाजुहरूकोमा।
बनाइरहेको छु।
लु हिँड्दै गर्नु नानी, बोलिराख्नु नानी।
ओइ झन्डै लडे। अहिले चाहिँ हामी दाजु भाउजूकोमा आएको छौँ यहाँनिर तुलसीको आहुति गर्नको लागि।
चढेर आउनु छ नि।
वहीँबाट यतै आएको। अनि भान्जी चाहिँ यहाँ रिसाएर भोकले रिसाएर मर्न आँटेको छ
मौन
यहाँनिर। अनि अहिले चाहिँ यहाँनिर अब त्यहाँ गरेको बेलामा यहाँ पनि तुलसीको आहुति गरिहालौँ न भनेर यहाँ माथि आएको छौँ।
आर्य भात
हामी चाहिँ भाउजू चाहिँ यहाँ हुनुहुन्छ, तल झरेको छौँ।
नेपाल पर्व क्षेत्र पशुपति भागी 11 नम्बर भनेको यो लक्ष्मीमार्ग 11 नम्बर।
यहाँ चाहिँ सालसा भोकले मर्न आँटेको छ यहाँ।
यहाँ चाहिँ हुँदैछ आरती।
जय गणेश जय गणेश जय गणेश देव, माता जाति पार्वती पिता महादेव, माता जाति पार्वती पिता महादेव। एकदन्त दया दन्त चार भुजाधारी, एकदन्त दया दन्त चार भुजाधारी, शिरभरि इन्द्र पोत्ने मुसक सवारी लिने, शिरभरि इन्द्र पोत्ने मुसक सवारी लिने। जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता जाति पार्वती पिता महादेव, माता जाति पार्वती पिता महादेव।
ओइ बिना आऊ ओइ बिना,
लड्डुको भोज लगाइन्छन् सन्तान गर्छन् सेवा, लड्डुको भोज लगाइन्छन् सन्तान गर्छन् सेवा।
बिना आऊ अरे हो।
हर चढ्छन् फुल चढ्छन् हामी चढ्छन् मेवा, हर चढ्छन् फुल चढ्छन् हामी चढ्छन् मेवा। जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता जाति पार्वती पिता महादेव।
यहाँनिर चाहिँ हाम्रो मामा माइजूको पूजामा टिका लगाउने समय भएको छ। यहाँनिर हातमा राखी बाँधेर के भनेर बाँधिदिने।
गाइस अब मेरो पालि हो, मेरो पालि।
मामा चाहिँ अलिक पेन लगाएको भए हुन्थ्यो त हो।
त्यस्तो गरिदिनु
यहाँ हाम्रो माइजू चाहिँ यहाँ टिका लगाइसकेर बस्नुभएको छ, बुवा पनि
के गरिदिनु पैसा बटुल्दिउँ।
कत्रो मन दिनुभयो, पैसा पटुल्थ्यौँ अरे माइजू।
अलिक बोल्दै बना न हौ।
यता हाम्रो माइजू पनि टिका लगाउनुको लागि।
बुवा पनि भिडियो बनाउनु
ल ल ल रेबिका दिदी
तँलाई त उता गुरुबाले दिनुहुन्छ नातिनीहरूलाई।
ला हो
उल्टै पाउँछौ।
ला, अब रेबिका दिदीले 1000 रुपियाँ पाउनुभयो।
1000 रुपियाँमा भान्जालाई आधी, रेबिकालाई आधी। ल
तयारी काम होला हौ आन्टी। आन्टी ओ आन्टी उठ्नु भएको हिँड्नु न, तयारी पार्नु तपाईँलाई।
बुवाले पनि त हामीलाई टिका लगाइदिनुहुन्छ।
ए अन्त बुवा लगाउनु थाल्नु नि त।
ए बुवा लगाइदिनु न हौ लु छिटो।
हामी चाहिँ बिहानदेखिको व्रत लिएर बसेको, म यहाँ माइजू।
सुनामा पैसा छ हौ, कहाँ जानु हौ हामी चाहिँ?
अब बेलुकातिर अब खाना खाने।
म बसेको
होइन, ऊ अर्कोकै खान्छ।
ले अब
गाइस यो चाहिँ व्रत लिइसकेपछि लास्टमा गर्नुपर्ने कर्तव्य छोरी मान्छेले देख्न सक्नुहुन्छ।
ले त उसले
व्रत फुकाउनुको लागि व्रत मात्र बसेर ठुलो कुरा होइन, यो पनि गर्नु ठुलो कुरा रहेछ। थाहा पाउँदैछु म बल्ल। अरे
भगाउन्जेले खानुपर्छ नि पानी त। अँ तिनचोटि खायो।
पूजाको प्रसाद रेडी हुँदैछ। मेरो भाउजू र बुढीले गर्दैछन्।
यहाँ छ यो
गाइस धमाधम यहाँ तयारी हुँदैछ है।
भान्जा तरकारी चलाउनु त डाडुहरू केही ल्याउ न।
मैले साडी लगाएको थिएँ तर काम गर्नु पर्यो, बुहारी भएपछि काम गर्नुपर्छ क्या सक्दिनँ साडी लगाएर।
ओइ अचार बनाएर कहाँ राख्यौ कान्छी?
फ्रिजमा
कान्छी बुहारी?
देख्नु न, फ्रिजमा छ।
अहिले चाहिँ हाम्रो चाहिँ पूजा सकेर यहाँनिर चाहिँ कीर्तन कार्यक्रम भइरहेको छ। हाम्रो पाथिभरा कीर्तन समूह यहाँ आउनुभएको छ र यहाँ गीत भजन गाउनु हुँदैछ।